अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार। युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाको कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा, हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। नेपालमा कुल जनसंख्याको 40.35% युवाको जनसंख्या छ। युवा विकास सूचकाङ्कमा नेपाल विश्वमा 77औं नम्बरमा रहेको छ। 19.2% युवा पूर्ण बेरोजगार रहेका छन्। कृषिमा युवाको संलग्नता 50.2% रहेको छ र 26.1% युवाहरू स्नातक तह उत्तीर्ण भएर पनि बेरोजगार बस्नु परेको अवस्था विद्यमान छ। आज बेरोजगारीको कारण युवाहरू प्रतिवर्ष 3,38,000 रोजगारीका लागि विदेशिने गरेका छन् र यी मध्ये 74% अदक्ष, 24% अर्धदक्ष र केवल 2% मात्र दक्ष जनशक्तिको रूपमा रहेका छन्। हाल नेपालमा ग्रामीण क्षेत्रको उर्वर जमिन बाँझिँदै गइरहेको छ। ग्रामीण क्षेत्रको कृषि तथा पशुपालन व्यवसाय संकटमा पर्दै गएको छ। यस्तो परिस्थितिलाई अन्त्य गर्न ग्रामीण क्षेत्रमा व्यावसायिक कृषि तथा पशुपालन, कृषि वन, ग्रामीण पर्यटन आदिको विकास गर्न युवा जनशक्तिलाई परिचालन गर्न सकिन्छ। हाल धेरैजसो ग्रामीण क्षेत्रमा विद्युत, खानेपानी, यातायात, शिक्षा, संचार आदि जस्ता विकासका पूर्वाधारहरू सिर्जना हुँदै गइरहेको देखिन्छ। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा नमोबुद्ध नगरपालिकाको आफ्नै गाउँमा कृषिमा लागेर आफ्नो भविष्य खोज्दै गरेका युवा दिपेश लामासँगको कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। नमोबुद्ध नगरपालिका वडा नम्बर 8 पिपलटारका युवा दिपेश लामाले 2066 सालमा विदेश जानका लागि साथीहरूसँगै काभ्रे पलाञ्चोक जिल्लाबाट राहदानी निकाल्न लागि पर्नुभयो। तर जिल्लाबाट राहदानी निकाल्न झण्डै 3 महिना कुर्नुपर्ने भएकाले द्रुत सेवा मार्फत राहदानी बनाउनका लागि परराष्ट्र मन्त्रालयको सिफारिस लिएर काठमाडौँ पुग्नुभयो। तर त्यहाँ सोचे जस्तो अवस्था थिएन। राहदानीका लागि रातभर लाइनमा बसेर फारम बुझाउनु पर्ने बाध्यता थियो। त्यसपछि उनले विदेश जाने सपनालाई त्यागेर आफ्नै गाउँको माटो सुमसुम्याउन गाउँमा आएर आफ्नै व्यवसाय सुरु गरे। हालसम्म आइपुग्दा उनको फर्मले लाखौं रुपैयाँको कारोबार गरिरहेको छ। आजको कार्यक्रममा उनै युवासँगको कुराकानी प्रस्तुत गर्दैछौँ। दिपेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यहाँको फर्ममा चाहिँ के के कुराहरू छन्, के के हेर्न पाइन्छ, के के खान पाइन्छ, के के किन्न पाइन्छ?
तपाईँ तरकारीमा चाहिँ तपाईँको मगा पाउने गोलभेडा, काउली, बन्द, तिते करेला, फर्सी, काँक्रो मेरो उसमा तरकारीमा।
हजुर,
अनि तपाईँको यता भैँसी फार्मबाट दुध, अब मगा दुध सुध सबै हामीसँग अहिले उत्पादन छ। दुध पनि हामीसँग अहिले लगभग 100 लिटर जति हाम्रो फार्ममै छ दुध।
दुध पनि उत्पादन गर्दै हुनुहुन्छ। त्यस पछाडि यहाँले चाहिँ तरकारीमा पनि काम गरिराख्नु भएको छ।
तरकारी हाम्रो बाख्रा पालन सबै छ सर। हाम्रो दाना बनाउने सामान सबै हामीसँगै छ। तपाईँ मिल घट्टा चाहिँ हामी प्रोडक्सन चामल पनि गर्छौँ हामी सबै चिज।
हजुर,
लगभग लगभग कृषिमा चाहिने सामान चाहिँ लगभग लगभग अरू ठाउँ जानु नपरे आफै ठाउँ उत्पादन हुन्छ। दाना बनाउँदेखि आफै गर्ने गरेको छ।
अनि तिनीहरूलाई चाहिने दानाहरू चाहिँ आफै उत्पादन गर्नुहुन्छ?
जिजेन खाद्य स्टोर छ मेरो आफै। तपाईँको मैले 66 सालबाट सुरु गरेको मैले एउटा व्यवसाय, सानो व्यवसाय देखेर त अब 66 सालबाट सुरु गरेर अहिले मेरो जिजेन खाद्य स्टोर 2074 सालमा दर्ता गरेको छ सर मैले।
हजुर,
जिजेन खाद्य स्टोर यहाँ अहिले त्यही पसलमा आउने सामानहरू काठमाडौँ लानु नपरिकन त्यही सामानलाई यहीँ सदुपयोग गरेको छ सर। म
धानलाई चाहिँ चामल बनाएर बेच्ने,
बेच्ने। हजुर हजुर,
त्यस्तो आफ्नो उत्पादनलाई चाहिँ त्यही पसलबाट बेच्ने तपाईँले,
त्यही पसलबाट बेच्ने। तपाईँको म काठमाडौँबाट जस्तै तपाईँ काठमाडौँमा अर्डर आउँछ तपाईँको, अब काठमाडौँ, बनेपा, धुलिखेलबाट अर्डर आउँछ, त्यही अनुसार मैले 50 केजीको 30 किलोको प्याकेट बनाएर माथि लाने गरेको छु मैले।
र आफ्नो स्थानीय उत्पादनलाई चाहिँ बजारीकरण पनि गरिराख्नु भएको छ।
हजुर, त्यसमा त आँगनमा एउटा गाडी छ, एकजना त्यो दुईजना स्टाफ छ। म आफै काठमाडौँ महिनाको दुईचोटि अब त्यो कति अर्डर छ अर्डर अनुसार म लाने गरेको छु सर। पिठो, लोकल पिठो, लोकल चामल भनेर म माथि काठमाडौँ लाने गरेको छु। मगा तपाईँ पिपल र राइस मिल पनि छ कि सर तपाईँ मगा म राइस मिल पनि तपाईँको पनि राइस मिल पनि त्यही अनुसारले मैले माथि लाने गरेको छु।
हजुर। जस्तो यहाँको कुरा सुन्दाखेरि चाहिँ तपाईँसँग चाहिँ बाख्रा, कुखुरा, त्यसै गरी भैँसी, तरकारी खेती, खाद्य स्टोर, त्यस पछाडि तपाईँ सप्लाईको पनि राइस मिलको कुरा भयो, दाना बनाउने पनि काम गर्नुहुन्छ र त्यसलाई बजारीकरण पनि गरिराख्नु भएको छ, गाडी छ त्यसले चाहिँ अरूलाई पनि दिनुहुन्छ। अब तपाईँ चाहिँ 32 वर्ष जति भएको युवा, तपाईँ 30 वर्षदेखि, अब तपाईँको कुरा सुन्दाखेरि चाहिँ 25 वर्षदेखि यस्तो खालको व्यवसायमा सुरुवात गर्दै गरेको भन्ने बुझियो। अब
हजुर, 22बाट सर काठमाडौँको बसाइ 2065 63मा म काठमाडौँ 63 सालमा म काठमाडौँ छिरेँ सर। काठमाडौँ छिरेँ, त्यही क्रममा सबै त्यसै सबै युवाहरू विदेश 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 जाने कुरा गरेँ सर। सबै विदेश गए, मेरो मसँगै पढ्ने साथी सबै विदेश गए, सबै साथीहरू पनि अनि घरबाट पनि सबै विदेश गए, तँ पनि विदेश जा भन्ने कुरा घरबाट अलिकति प्रेसर आयो सर मलाई पनि।
हजुर
त्यही क्रममा तपाईँको त्यतिखेर पासपोर्ट निकाल्नको लागि चाहिँ हाम्रो काभ्रेमा त्यतिखेर 3 महिना कुर्नुपर्ने पासपोर्टको लागि, अनि काभ्रेबाट सिफारिस लगेर परराष्ट्रमा पासपोर्ट निकाल्नुपर्ने सर है।
हजुर
त्यही क्रममा चाहिँ सर मलाई अब सिफारिस लगेर म गयो, राति 2 बजी उठेर कोठाबाट उठेर गएँ सर। लाइन हेर्दाखेरि त्यहाँ तपाईँ चाहिँ अब लाइनमा सायद मेरो 2-3 बजी मात्रै पालो आउने रहेछ त्यो लाइनमा।
हजुर।
त्यहाँबाट मैले त्यो एउटा सिफारिस, ए अर्काको देश जान 2-2 लाख 3 लाखतिर जानु छ, यो अरूको देश जानुभन्दा घरमा गएर म आफै मेरै पेसा गर्छु भनेर त्यहीँ पासपोर्टको सिफारिस च्यातेर त्यहीँबाट मैले व्यवसाय 22 वर्षको उमेरमा मैले यतै पेसा सुरु गरेँ सर। मैले एउटा डिजाइन खाद्य स्टोर राखेर त्यहीँबाट सुरु गरेँ सर मैले।
यो कुराले चाहिँ तपाईँलाई यतातिर आउन प्रेरित गर्यो।
प्रेरित भयो सर। हजुर,
हजुर। जस्तो नेपालमा पनि सम्भावना छैन भनेर आज भोलि पनि, हिजो तपाईँले भनिराखेको समयमा भन्दा पनि अहिले पनि मान्छेहरू त्योभन्दा ठुलो सङ्ख्यामा चाहिँ विदेश पलायन भइराख्नु भएको छ, गइराख्नु भएको छ। उहाँहरूले चाहिँ नेपालमा सम्भावना किन देख्न सक्नु भएन होला?
यस्तो सर, नेपालमा सम्भावना धेरै छ सर। गरिराख्ने मान्छेले प्रोत्साहन दिने मान्छे पनि भएन एका त सर। कृषि सम्बन्धी अलिकति अब सिपमूलक ज्ञानमूलक कुराहरू अलिकति कमी कमजोर भयो सर यता। यदि सरकारले ध्यान दियो भने कुनै पनि युवा विदेश जानु चाहिँ नपर्ने रहेछ भन्ने बुझेँ सर मैले। अनुभव 2 वर्षको अनुभव मलाई त्यो बुझ देखाएको सर मैले।
तपाईँले त अब पहिलादेखि खाद्य स्टोर चाहिँ चलाइराख्नु भएको थियो, अहिले पछिल्लो समयमा 2 वर्षदेखि चाहिँ यो कृषिमा हात हाल्नुभयो।
हजुर,
लगानी कति गर्नुभएको छ अहिले चाहिँ?
लगभग लगानी हेऱ्यो भने सर लगभग लगभग 1 करोडभन्दा पनि कट्यो सर लगानी।
हजुर।
म त्यस खास त्यहीँबाट कमाउँदै त्यही अब पैसा त खासै थिएन सर मकहाँ पनि, यताउता गर्दै गयो, यताउता ब्याजमा पैसा चलायो सर। अब लगभग 35-36% ब्याजमा चलाए पनि काम गरियो। यसपालि कृषि क्रान्ति गरौँ भन्ने सोचले कृषि क्रान्तिमा लाग्दा पनि राम्रै भयो सर, ठिकै छ अहिलेसम्म।
तपाईँको मासिक चाहिँ सबै कुल मिलाएर सबै त्यो तपाईँको धेरैवटा चाहिँ विन्सहरू छ, काम गर्ने चाहिँ क्षेत्रहरू छ, ती क्षेत्रको चाहिँ आम्दानीलाई तपाईँले हेर्नुभयो भने हिजो तपाईँसँग चाहिँ जुन सुरुवाती चरणमा त कम पुँजी थियो, कम काम गरिराख्नु भएको थियो, प्रफिट पनि अथवा फाइदा पनि कम थियो, आज चाहिँ धेरै क्षेत्रमा हात हाल्नु भएको छ, यसले चाहिँ फाइदा पनि राम्रै दिइराखेकै होला।
हजुर, ठिकै छ सर। त्यस मलाई पनि पैसाको अलिक ब्याज तिर्न पनि पुगिरहेको छ सर, यता कामदारलाई स्यालेरी दिन पनि पुगिरहेको छ, ठिकै छ सर, त्यतिमै सन्तुष्ट छ सर।
हजुर
खासै त्यस्तो धेरै नाफा पनि छैन सर। अब त्यही अनुसार ब्याज दिनु पऱ्यो सर होइन, यताउता गर्दै अहिलेसम्म चाहिँ 8 जना स्टाफ छ सर।
हजुर।
8 जना स्टाफलाई त्यो तलब दिन यता ब्याज स्याज तिर्न मलाई खाना पुगिरहेको छ सर।
सो अहिले पनि स्थानीय सरकारहरूले सहुलियत दिने, त्यसै गरी सहुलियत ब्याजका कुराहरू पनि आइराखेको छ होइन? त्यसमा चाहिँ यहाँले के के सुविधा पाउनु भएको छ कि छैन, कसरी काम गर्नु?
मैले कुनै पनि सुविधा पाएको छैन सर। अब एकचोटि म सबैले कृषि विकास ब्याङ्कले त भिनेरी त 15 लाख 10 लाख पाउँछ भन्ने कुरा पनि सुनेको थिएँ सर। त्यही क्रममा म पनि भकुण्डे बेसीमा पुगेँ सर। मलाई त्यतिखेर पनि तपाईँलाई प्रोपर्टी चाहिन्छ, यसरी दिन मिल्दैन, तपाईँ प्रोपर्टी ल्याउनुहोस्, बनेपा धुलिखेलको प्रोपर्टी छ भने तपाईँले जति पनि दिन सक्छु, तपाईँ कामको हेराइले तपाईँलाई सब ऋण दिन सक्छु, नत्र सक्दिनँ भन्ने कुरो पनि आएछ मलाई होइन। त्यहाँबाट मैले मसँग चाहिँ अब प्रपर्टी के छ भन्दाखेरि मैले मसँग त फलाम जस्तो त्यो टनेलहरू छ तपाईँको, मसँग अहिले 50वटा त टनेलै बनाएको छु सर मैले, 50-60वटा बाख्रा छ सर। लाइन नभएपछि मैले दुध दुहुने भएपछि 8वटा छ सर। त्यो देखाउँदा पनि भएन, तपाईँलाई हुँदैन, तपाईँको जग्गा नै चाहिन्छ भन्ने कुरा पनि सुने। त्यहाँबाट पनि निराश भइयो सर। मैले त फाइल बोक्दा बोक्दा कति बोक्नु होइन, अब त्यहाँ आफूले भने कुनै नखाने रहेछ त्यहाँ ब्याङ्कको मान्छेले पनि, ब्याङ्कको हाकिमलाई आफ्नो मान्छेले मात्रै गर्ने रहेछ सर त्यो।
कहाँबाट कसरी चलाइराख्नु भएको छ चाहिँ अब जस्तो ऋणको कुरा गर्नुभयो?
यस्तो सर, मैले ऋण त तपाईँको व्यक्ति अब यस्तो के त्यतिखेर अहिले त काम देखेपछि सबैले ऋण पत्याउँदैछ सर होइन।
हजुर।
तर मैले जति जस मैले अहिले चाहिँ मलाई यता स्थानीयहरूसँग अलिक पैसा भएको मान्छेले अलिकति ब्याज 5-10 लाख पैसा दियो भन्दा पनि दिने, यता उनीहरू ब्याज महिना महिना ब्याज दिनु पऱ्यो सर, कमाएर दिनुपर्ने, धेरै दुःख गरिरहेको छ सर मैले यता सबै त्यो ब्याजकै उसमा चलाएको सर। मलाई खासै कुनै पनि ब्याङ्कबाट कुनै पनि उबाट मलाई ऋण उपलब्ध चाहिँ गराएन सर।
हिजोको दिनमा जब सुरुवात गर्दाखेरिको अवस्था र अहिले तपाईँले आफूलाई चाहिँ यसो बसेको बेलामा चाहिँ सोच्दाखेरि चाहिँ कस्तो फिल भइरहेछ? जस्तो अरूलाई पनि तपाईँले कसैलाई चाहिँ जस्तो तपाईँको व्यवसायसँग छरछिमेकमा चाहिँ थोरै स्केलमा चाहिँ उहाँहरूले टनेल राख्नुभयो होला अथवा तरकारी खेती गरिराख्नु भयो होला, उहाँहरूलाई कसरी सहयोग पुर्याइराख्नु भएको छ, के छ?
होइन सर, मैले पहिला सुरुमा 20वटा टनेल सुरु गरेको थिएँ सर।
हजुर।
त्यहाँ 20वटा लकडाउनमा सबै अब कुनै यता अब युवाहरू तास खेल्ने, कता जाने, कहाँ घुम्न जाने, यताउता केटाहरू गइयो। मैले लकडाउनमा मेरो स्टाफ ड्राइभरको पनि काम थिएन हेर, ल ड्राइभर ल तर म माथि गाउँ टनेलमा काम गर्न पऱ्यो। मैले 20वटा टनेल सुरु गरेको सर। मैले 20वटा टनेलमा सुरु गर्दाखेरि मैले 20वटा टनेलबाट मासिक तपाईँको 3 लाख रुपियाँको गोलभेडा उत्पादन गरेँ सर मैले लकडाउनको अवधि। एक क्रेटको त्यतिखेर 2700सम्म मैले बेचेँ सर, 2200 2700सम्म है सर।
हजुर।
त्यही पैसाले गर्दा चाहिँ अलिकति मलाई काम गर्ने इच्छा अब नेपालमा पनि गर्दाखेरि हुँदो रहेछ भन्ने हिसाबले मैले त्यस फर्मलाई अलिकति अझ उच्च बनाएर जाँदै गरेको सर। त्यही पैसाले कमाउँदै यताउति उसलाई तलब दिने, अनि त्यही यही मेरै काम देखेर यो वरिपरि छिमेकी गाउँपालिका, रोसी गाउँपालिकाको युवाहरू मसँग लगभग अब उहाँ दिनौँ जस्तो तपाईँको काम धेरै राम्रो भयो, तपाईँको काम देखेर हामी यसरी भयो भनेर यता वरिपरि केटाहरू हामी पनि गर्ने दाइ तपाईँले सिकाउनुपर्छ, यता हुन्छ तिमीहरू भर्खर केटा तिमीहरू विदेश नजाऊ, यता यहीँ गरेर काम गर, मैले सिकाउनु पर्ने कुराहरू सबै म सिकाउँला यता भनेर दिनको 8-10 जनाको त भिडै हुन्छ सर यहाँ।
हजुर।
त्यो नजिकै अहिले मेरो साथीहरूले अर्को साथी पनि म पनि सुरु गर्ने भन्ने कुरो एउटा भतिजले ल घर तिमीहरू सुरु गर, मैले मबाट सहयोग तिमीलाई सक्दो सहयोग गरिदिउँला भनेको छ सर मैले।
अरू अहिले पनि वैदेशिक रोजगारीमा जानेहरूको सङ्ख्या छ, उहाँहरूलाई चाहिँ तपाईँ कस्तो खालको सम्भावनाहरू छ र कसरी काम गर्न सुरुवात गर्न सक्नुहुन्छ?
अस्ति विदेश जाने केटाहरू चाहिँ अस्ति मसँग पनि क्लास विदेश अहिले तपाईँको एउटा एकजना युवा विदेश मलेसिया जानको लागि 2.5 लाख तिर्नुपर्ने छ। तपाईँ उसले महिना मासिक कमाउने भनेको 20-22 हजार रुपियाँ तलब। तिमीहरू विदेश नजाऊ, ए तिमीहरू त्यस्तै छ भने 8 घन्टा ड्युटी गर्ने हो भने तपाईँ तिमीहरूलाई म 22-23 हजार स्यालेरी यहीँ दिन्छु, यहीँ कि मसँगै बसेर काम गर भन्नु भनेर अझ सुरु गरेर बसेको छ। लगभग मैले तिमीहरू विदेश जाँदै नजाऊ भन्ने कुरो मैले अहिले यो कामले गर्दा मैले यो 50-60 जना केटा अब यो विदेश नजाने भन्ने पनि बात पनि गरिरहेको छ सर मसँग।
उनीहरू काम पनि गर्दै हुनुहुन्छ उहाँहरूले।
काम गरिरहेको छ उनीहरू पनि राम्रै छ सर। यतै फर्ममै काम गर्ने कुनै केटा जस्तै यही नजिकै कृषि एउटा कलेज छ, उहाँ कलेजको उसको केटा तालिमको लागि पनि यतै बोलाउने काम पनि अहिले सुरु गरिरहेको छु सर मैले यो पालिदेखि।
अहिले यहाँले गरिराख्नु भएको काम अब जस्तो त्यहाँ दुध उत्पादनको लागि पनि चाहिँ काम गरिराख्नु भएको छ, दुध अरूको पनि दुधलाई चाहिँ सप्लाई गरिदिने काम चाहिँ यहाँले गरिराख्नु भएको छ होला, त्यसलाई चाहिँ कलेक्सन सेन्टरको रूपमा बनाएर होइन काम गरिराख्नु भएको छ भनेपछि अब जस्तो नेपालमा सम्भावना छ त भनिराखेका छौँ, जस्तो तपाईँले काम गरेको अनुभवको हिसाबले नयाँ यो क्षेत्रमा लाग्न चाहने, जस्तो हामीले चाहिँ परम्परागत रूपमा त कृषि पेसामा सबै चाहिँ युवाहरू नेपाली युवाहरू त लागेको जस्तो लाग्छ, उहाँहरूले त्यसको अनुभव लिनु पनि भएको छ।
त्यो पनि छ सर। हजुर।
अब त्यसलाई चाहिँ अलिक व्यवसायीकरण गर्नको लागि चाहिँ कसरी चाहिँ सुरुवात गर्नुभयो भने उहाँहरूको पनि उज्जवल भविष्यको चाहिँ सम्भावना छ?
अब त्यसको लागि त सर सबै अहिले राज्यले नै तपाईँको एउटा नीति त अहिले गाउँपालिका नगरपालिकामा नीति त सबभन्दा प्राथमिकता कृषिलाई नै दिएको छ सर। तर त्यो कृषिमा गरे ऊ चाहिँ वास्तविक किसानलाई नभइकन काम नगर्ने किसानलाई पाइयो सर।
हजुर।
काम गर्ने किसानले यति साँच्चीकै त्यो काम गर्ने किसानलाई दियो भने नेपालमा कुनै अहिले जुन एक घरको 5-7 जना विदेश जुन पलायन भएछ नि सर, त्यो 100 2 वर्षभित्रमा यो कुरो सबै रोक्छ सर। अलिकति टाइट गरेर।
सरकारले पनि अलिकति आफ्ना संयन्त्रहरूलाई व्यवस्थित बनाउनु पर्यो, स्थानीय सरकारले पनि त्यो अनुसार चाहिँ व्यवस्थित बनाउनु पर्यो, जसले गर्दाखेरि चाहिँ काम गर्ने र जो चाहिँ उत्साहित युवाहरू जसले चाहिँ काम गरेर परिणाम निकाल्न सक्नुहुन्छ उहाँहरूलाई चाहिँ सहयोग गर्नु पर्यो भन्ने कुरा चाहिँ यहाँको।
हजुर, म पनि तपाईँको खेतीमा लगभग म ट्रेनिङ पनि थिएन, म त्यसो पनि पढेको मान्छे पनि होइन। म एक त एउटा गोलभेडा खेतीमा जेरो लेभलको मान्छे सर म। अहिले म तपाईँको गोलभेडा खेतीमा म 100% अरूलाई पनि दिन सक्ने सम्मको म आफैले गर्दा सक्षम भएको छु सर म।
हजुर।
म कहीँबाट मलाई त एउटा कुनै ट्रेनिङ पनि लिएन। मैले ट्रेनिङ लिएको भनेको अस्ति हाम्रो युवा परिषदको 7 दिने ट्रेनिङ र कृषि ज्ञान केन्द्रमा 3 दिन ट्रेनिङ गरेको थिएँ सर, यो तरकारी खेती सम्बन्धी।
हजुर।
मैले अहिलेसम्म लिने ट्रेनिङ भनेको 2वटा ट्रेनिङ मैले। त्यही गर्दा पनि केटाहरूले एकचोटि बिग्रेर आत्तिने होइन सर, काम गर्दै गऱ्यो त्यहाँबाट सिक्दै पाठ सिक्दै जाने पनि रहेछ।
सिक्दै गर्दै जाने, पढेर भन्दा पढेर जानिन्छ भन्ने चाहिँ होइन,
पढेर एकदम पढेर चाहिँ हुँदैन सर, पढेरै जानुपर्ने रहेछ।
त्यो चाहिँ माटोमै खेल्नु पर्यो, त्यो बिरुवासँग सम्बन्ध पनि कायम हुनु पर्यो, उसले पनि चिन्नु पर्यो र आफूले पनि बिरुवालाई चिन्ने वातावरण बनाउन सक्नु पर्यो।
हजुर हजुर, पानीको सुविधा सर मैले त अहिले सिँचाइ त मैले 400 मिटर ठाडो ठाउँमा तानेर गएर सिँचाइ छैन सर मेरोमा।
तपाईँले चाहिँ लिफ्ट गरेर आफैले तानेर त्यहाँ सिँचाइ गर्यो,
एउटा मेसिन ल्याएर आफै लगानीमा बत्ती तल उसमा खोलामा लगेर खोलाको पानी तानेको सर।
तानेर चाहिँ सिँचाइ गरिराख्नु भएको छ।
ल अहिले एउटा सर म खासै त म पहिला अर्कै पेसामा भएको मान्छे, अहिले म कृषिमा तपाईँको बिहान 6 बजी उठेदेखि सर, उठ्न त म बिहान 3 बजी 3:30 बजी उठेर मेरो राइस मिलतिर यता उता खट्नुपर्ने छ सर। यता बिहान म 7 बजी 7-8 बजीतिर यता तरकारी खेतीमा आएर अनि के छ यता सबै आफै आफ्नो उसमा आफैले सबै जुन हेरचाह गर्नुपर्ने छ कि सर। त्यो काम गर्ने मान्छे मात्रै उ गरेर भएन, आफूले पनि हेऱ्यो भने चाहिँ त्यतै राम्रो हुनेछ।
सन्तुष्ट पनि हुनुहुन्छ?
सन्तुष्ट छु सर म।
हजुर। अन्तिममा यहाँलाई रेडियो सुन्ने श्रोतालाई केही भन्न मन लागेको छ भने यहाँले राख्न सक्नुहुन्छ।
अब सबभन्दा विदेश जाने युवाहरूले विदेश नगइकन स्वदेशमै कृषि क्रान्ति गर्दाखेरि राम्रो हुन्छ भन्ने सन्देश दिन चाहन्छु सर म पहिला त।
स्थानीय सरकारले चाहिँ तपाईँ जस्तो काम गरिराख्ने, एकदमै राम्रोसँग काम गर्ने युवा जसलाई चाहिँ केही सहयोग भयो भने चाहिँ एउटा ठुलो परिवर्तन ल्याउन सक्ने युवाहरूलाई चाहिँ अलिकति चिन्न नसकेको हो।
हो सर, यदि स्थानीय सरकारले युवाहरूलाई अलिकति सदुपयोग गर्न जानेको भए तपाईँको म आफैलाई मेरै वडाको लागि ल यो कृषि फार्मलाई चाहिँ यसरी चाहिँ राम्रो गर्यो, म यो ठाउँलाई 5 वर्षमा कृषि क्रान्तिमा नमुना बनाउन चाहन्छु सर। म त्यसलाई नमुना बनाउँछु म त्यसलाई, त्यो वडालाई।
कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा युवा कृषक दिपेश लामालाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुत रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। राष्ट्रिय युवा परिषदको नोटिस बोर्ड सेवाको लागि 16 18 01 66 35 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा सञ्चार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। कार्यक्रममा रेडियो सन्देश सुनौ।
महिला मैत्री समावेशी ठूलो स्वरूप देशैभरि फैलिएको युवा परिषद बिना ब्याज ऋण दिने उद्यम विकासमा युवा विचार मन्थन गराई देशमा लगाउने हो। युवा नमुना गाउँ नगर हामीले बनाउने हो। युवा परिषद युवालाई सघाउन सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन, सुन्दर शान्त नेपाल भनी विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा।
राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर।
युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका केही जिज्ञासा, सुझाव या तपाईलाई भन्न मन लागेका कुराहरू छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौँ। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुनै लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरूसहित म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार।
मेहनत र पसिनाले दुई गाँस पाए धन्य छ जीवन। पापको धनले पोल्दछ मानिसलाई मुक्ति मिल्दैन।
मेहनत र पसिनाले दुई गाँस पाए धन्य छ जीवन। पापको धनले पोल्दछ मानिसलाई मुक्ति मिल्दैन।
देशभक्त हामी जनता मिलेर कर्तव्य निभाऊ, कर्तव्य निभाऊ,
कर्तव्य निभाऊ,
घुसखोरीलाई बहिष्कार गरौँ, बहिष्कार गरौँ। मेहनत र पसिनाले दुई गाँस पाए धन्य छ जीवन। कसैको घरमा नोटको तकिया, छोरा छोरी विदेशतिर।
यही देशका सन्तान मर्दैछन् कोही उपचार नपाएर।
ओ कसैको घरमा नोटको तकिया, छोरा छोरी विदेशतिर।
हो यही देशका सन्तान मर्दैछन् कोही उपचार नपाएर।
सात पुस्तासम्म सम्पत्ति जोडी के फुर्ती गर्छौ र?
मरेर रित्तो जानु छ एक दिन घुस के काम लाग्छ र,
घुस के काम लाग्छ र। मेहनत र पसिनाले दुई गाँस पाए धन्य छ जीवन। पापको धनले पोल्दछ मानिसलाई मुक्ति मिल्दैन। भ्रष्टाचार गर्नु जघन्य अपराध दुष्कर्म मानिन्छ।
अन्तर मनलाई नढाँटी हेरौँ छर्लङ्गै देखिन्छ।
हो भ्रष्टाचार गर्नु जघन्य अपराध दुष्कर्म मानिन्छ।
हो अन्तर मनलाई नढाँटी हेरौँ छर्लङ्गै देखिन्छ।
स्वच्छ समाजको कल्पना गरौँ यो देश बनाऊ।
घुस लिनु दिनु अपराध हो यो काम नगरौँ,
यो काम नगरौँ। मेहनत र पसिनाले दुई गाँस पाए धन्य छ जीवन। पापको धनले पोल्दछ मानिसलाई मुक्ति मिल्दैन। देशभक्त हामी जनता मिलेर कर्तव्य निभाऊ, कर्तव्य निभाऊ। भ्रष्टाचारी घुसखोरीलाई बहिष्कार गरौँ, बहिष्कार गरौँ। मेहनत र पसिनाले दुई गाँस पाए धन्य छ जीवन।